इन्टरभ्यूमा के के सोध्यो भन्ने कुरा म यहाँ तपाईँहरूलाई देखाउँछु होइन। तपाईँहरूलाई के के सोध्यो यसो सर भनिदिनु त।
नाम सोध्छ अनि
इङ्ग्लिसमा सोध्छ होइन, अलिअलि इङ्ग्लिस चाहिँ बोल्न आउनु पऱ्यो होइन।
इङ्ग्लिसमा सोध्छ। आउनु पर्यो, इङ्ग्लिस त आउनै पर्छ।
हेर्नुहोस्, हामी सबैजना नेपाली दाजुभाइहरू यसो बाहिरतिर घुम्न जाँदैछौँ। तपाईँको नाम भनिदिनु पऱ्यो।
मेरो सुदीप बस्नेत।
तपाईँको
मेरो शङ्कर मगर। दाङ।
अस्ति म जाँदाखेरि तपाईँ थिएन, त्यही भएर सोधेँ। दामी दामी बजाइदिने रहेछ तर यार। ओके, अस्ति मैले देखाएको थिएँ नि, ऊ त्यो माथिको, ऊ त्यहाँ माथि छ नि, त्यहाँ झन्डा छ क्या, यहाँबाट देख्दैन होला होइन, तर म र यहाँको नेपाली साथीहरू दुई तिनजना छन्, त्योहरू पनि सँगै गएको थिएँ। अस्ति म त्यहाँ पनि गएको थिएँ होइन। एन्ड ट्यान के छ गाइस तपाईँहरूको हालखबर? आशा छ सबैजना सन्चै हुनुहुन्छ होइन, म पनि एकदम सन्चै छु। एन्ड आजको न्यू भ्लगमा स्वागत छ तपाईँहरूलाई। I hope सबैजना सन्चै हुनुहुन्छ। एन्ड आजको टपिक चाहिँ के हो भन्दाखेरि रोमानिया एम्बेसीमा जाँदा कस्तो कुराहरू चाहिँ सोध्छ है, एन्ड इन्टरभ्यूमा तपाईँलाई कस्तो कुराहरू सोध्छ, कसरी प्रिपेयर भएर जाने होइन, त्यहाँ गएपछि के कसो प्रोसेस हुन्छ होइन। रोमानियाको इन्डियामा भएको एम्बेसीमा जाँदाखेरि चाहिँ मेरो एक्सपिरियन्स म तपाईँहरूलाई सुनाउँछु र यहाँ भएको दुई तिनजना नेपालीहरू दाजुभाइहरू छन्, उनीहरूलाई के के सोध्यो होइन, त्यसको बारेमा म पनि तपाईँलाई सुनाउँछु। इफ तपाईँको इन्टरभ्यू आउँदैछ भने यो भिडियो तपाईँलाई काम लाग्न सक्छ है, त्यही भएको कारणले भिडियो लास्टसम्म हेर्नु होला। एन्ड यहाँ भएको दाजुभाइहरूको पनि म तपाईँलाई एक्सपिरियन्स सुनाउँछु ल, इन्टरभ्यूको एक्सपिरियन्स सुनाउँछु। मलाई चाहिँ म इन्टरभ्यूमा जाँदाखेरि 1-1.5 महिनासम्म पढेको थिएँ होइन। अब पढेको के के हो भन्दा म तपाईँलाई देखाउँछु ल। धेरै प्रिपेयर गरेको थिएँ होइन, तर त्यहाँ गएर थाहा भयो कि के के सोध्दो रहेछ होइन। अब सबैको मैले पनि पहिला भिडियो यसरी हेर्थेँ क्या, युट्युबहरूमा आएपछि भिडियोहरू हेर्थेँ होइन, के सोध्छ कस्तो सोध्छ होइन, त्यस्तो कुराहरू चाहिँ म हेर्थेँ। अनि मसँग क्वेसन पेपर पनि छ ल, म तपाईँलाई देखाउँछु ल। यो चाहिँ मेरो क्वेसन पेपर हो होइन। एन्ड यहाँ चाहिँ सोध्छ, can you speak English, what is your name, what is your father's name, what is your mother's name, where are you going, why you want to go Romania होइन, लाइक यस्तो यस्तो क्वेसनहरू चाहिँ सोध्छ होइन। एन्ड त्यसको तपाईँले एन्सर चाहिँ क्लियरली दिनुपर्ने हुन्छ क्या। इफ तपाईँलाई अलिकति पनि कन्फ्युज भयो भने चाहिँ, डाउट भयो भने चाहिँ, अलिकति बोल्न आँट आएन भने चाहिँ अलिकति तपाईँलाई गाह्रो हुनसक्छ होइन। सो त्यही भएर अलिकति अलिक बोल्ने, इङ्ग्लिस बोल्ने चाहिँ अलिकति हुनुपर्छ क्या। एन्ड म आज तपाईँलाई त्यहाँ दाजुभाइहरूको यहाँ जुन नेपाली दाईहरू छन्, दुई चारजना छन् मभन्दा सिनियर चाहिँ म तिनीहरूको एक्सपिरियन्स पनि सुनाउँछु ल है त। एन्ड तपाईँ को कोलाई मनपर्छ कमेन्ट लाइक गर्नु होला। मेरो 1 लाख सब्सक्राइबर पुग्न 90,000 बाँकी छ guys, so please do subscribe my channel. So guys, म चाहिँ हिँडिसकेको छु होइन, म बाटोमा छु। एन्ड मैले चाहिँ यहाँ म्याप, मसँग म्याप छ, एन्ड मैले चाहिँ म्याप हेर्दै जाँदैछु क्या, हेर्नु न यहाँ। अब कहाँ चाहिँ ल यहाँबाट चाहिँ अगाडिबाट चाहिँ उहाँबाट चाहिँ लेफ्ट छ। उनीहरू बस्ने चाहिँ लोकेसन पठाएको थियो मलाई है, लोकेसन चाहिँ पठाएको थियो। एन्ड अस्ति नै पठाएको थिएँ, म गएको थिएन, आज चाहिँ जान लाग्छु किनकि अस्ति यतै यहीँ पार्कमै आएको थिएँ, यो पार्कमै आएको थियो। अनि त्यही भएर चाहिँ अनि आज चाहिँ म आफै जाँदैछु कि रुममा। अनि यहाँ चाहिँ कस्तो रमाइलोहरू छ यार, हेर्नु न यहाँ यी यस्तो पुरै त्यो यो के भन्छ अरे क्रिसमसको पुरै रेडी भइसकेको छ। सो मैले चाहिँ मेरो चाहिँ उयो हुँदाखेरि होइन, लाइक मेरो इन्टरभ्यू हुँदाखेरि मैले लगभग 1.5-2 महिना अगाडिदेखि नै पढ्न थालेको थिएँ। एन्ड तपाईँहरूले चाहिँ प्रिपेयर गर्नुपर्ने चाहिँ के हो भन्दाखेरि तपाईँ कुन काममा आउँदै हुनुहुन्छ, के को इन्टरभ्यू छ होइन। जस्तो मेरो चाहिँ पिज्जा मेकरको थियो, एन्ड त्यही भएर चाहिँ त्यही अनुसार क्वेसन आउँछ। अनि मेरो एउटा भाइको पनि छ क्या मसँग, के छ उसको उयो मसँग त्यो एन्सर क्वेसनहरू छ क्या वेयर हाउसको जबको लागि होइन। सो तपाईँहरूको चाहिँ यो भिडियोमा वेयर हाउस जबको एन्ड पिज्जा मेकर जबको चाहिँ एन्सर क्वेसन के के हुन्छ त्यसको बारेमा चाहिँ मैले भन्न लागेको छु। मेरोमा चाहिँ पिज्जा कसरी बनाउने, how to make the pizza होइन, एन्ड समथिङ त्यस्तो कुराहरू चाहिँ सोध्थ्यो। समथिङ नर्मल नै हुन्छ, धेरै हार्ड हुँदैन, तर इङ्ग्लिस चाहिँ अलिअलि आउनुपर्छ है। त्यही हो। चिसो चाहिँ होइन, यहाँ चाहिँ चिसो डेन्जर छ क्या, तर मसँग लाइक ग्लोभ्स छैन होइन, लास्ट चिसो लागिरहेको छ क्या। के गरौँ है, अब साथी भेट्न जानु परिरह होइन, अब केही छैन। चिसो चाहिँ लगभग आज 1-2 डिग्री होला, मैले देखिनँ होइन, त्यहाँ पनि मैले देखिनँ। अब चेक मोबाइलमा चेक गर्नुपर्छ होइन, त्यही हो। चिसो चाहिँ खतरा चिसो छ क्या। एन्ड अब प्रिपेयर भएर जाँदाखेरि ठ्याक्कै तपाईँ इन्डियन एम्बेसीमा जानुभयो होइन, ठिकै त्यहाँ हामी चाहिँ 7 बजे पुगेको थिएँ। एन्ड सबैजना त्यति बेलै पुग्छ, त्यहाँ फेरि लाइन हुन्छ। अनि इन्डियामा गएपछि त्यहाँ एउटा एजेन्ट हुन्छ क्या, ठ्याक्कै तपाईँको डकुमेन्टहरू प्रोभाइड गर्ने एन्ड कहाँ कहाँ जाने के के गर्ने भनेर भने हुन्छ। ठ्याक्कै तपाईँ त्यो इन्डियन एम्बेसीको गेटमा इन्डियामा भएको रोमानिया एम्बेसीको गेटमा जानुभयो भने ठ्याक्कै त्यहाँ लाइनमा बस्ने, त्यसपछि खुल्छ, त्यसपछि भित्र इन्ट्री गर्ने, इन्ट्री गर्दाखेरि त्यहाँ डकुमेन्ट लिन्छ। डकुमेन्ट लिइसकेपछि चाहिँ होइन त्यही डकुमेन्ट समेत त्यही पासपोर्टहरू सबै चाहिन्छ क्या। फोटो चाहिँ तपाईँले पहिला नै लिएर जानुपर्छ भनेर भनिदिन्छ। त्यसपछि चाहिँ तपाईँको पालो आउँछ क्या त्योभित्र। त्यहाँ 6वटा काउन्टर मैले देखाएको थिएँ, अब 6वटा नै होला, 6वटै थियो, अब अहिले बढी हो कि थाहा भएन, तर 6वटा काउन्टर देखाएको थिएँ। मेरो चाहिँ 1 नम्बरमा परेको थियो होइन। एन्ड 1 नम्बरमा परेपछि चाहिँ के क्वेसन सोध्दो रहेछ भने त्यहाँ चाहिँ लेडिज थियो होइन। एन्ड फर्स्ट मलाई चाहिँ लास्ट उयो धुकधुक धुकधुक भइरहेको थियो होइन। एन्ड मेरो साथीहरू चाहिँ लास्ट टोइलेट गइरहेको थियो क्या, तर म चाहिँ गएन होइन, एकपल्ट पनि म गएन। एन्ड कन्ट्रोल गरेर बसिरहेको थिएँ। त्यसपछि त्यहाँ गयो भने होइन, एन्ड त्यसपछि पुट your document भने होइन। अनि त्यहाँ माइक हुन्छ क्या, मिरर हुन्छ, उतापट्टिबाट माइकमा बोल्ने, यतापट्टिबाट हामीले माइकमा बोल्नुपर्ने हुन्छ। एन्ड त्यसपछि चाहिँ पुट your document भने यसरी होइन, पुट your document. मैले मेरो डकुमेन्ट सबै राखिदिएँ, passport and work permit, offer letter अनि कम्पनीको डकुमेन्ट्स एन्ड फोटो सबै राखिदिएँ। त्यसपछि चाहिँ सोधेँ क्या, त्यही इङ्ग्लिसमा सोध्यो, what is your name? अनि मैले भने my name is Bimal, like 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 this होइन। Where are you gone? I am gone Romania ma'am भने होइन। And I married? Yes, I am married, I have one children भने होइन। त्यसपछि चाहिँ what is your job? And मैले भने my job is pizza maker. What is your job responsibility होइन। How old are you? I am 27 year old भने होइन। लगभग 3-4वटा क्वेसन सोधेको थियो। एन्ड त्यसमा चाहिँ क्वेसनमा चाहिँ केहरू हुन्छ भन्दाखेरि where is your company location, what is your owner name, where is your company location होइन, लाइक लाइक त्यस्तो त्यस्तो कुराहरू हुन्छ है। म अहिले तपाईँलाई क्वेसन पनि पढेर सुनाइदिन्छु है। एन्ड म चाहिँ यहाँ बाटोमा बाटो काटिरहेको छु क्या, त्यही भएर मेरो ध्यान उताउति छैन होइन। ल ठ्याक्कै म बाटो काटिसकेको छु। एन्ड मेरो साथीहरूको घरको लोकेसन यहीँ छ, यहीँ देखाइरहेको छ क्या मलाई। लगभग यहाँबाट चाहिँ 70 मिटर अगाडि देखाइरहेको छ। 70 मिटर अगाडि भनेको कहाँ रहेछ भन्दाखेरि पर्ख्नु ल, म यहाँ खोज्दै गरिरहेको छु क्या होइन। अब त्यो साथीहरू बाहिर निस्केन भने त म त अलपत्र पर्छु केही। मेरो साथीहरू बस्ने भनेको यहीँ हो है। यो उयो भयो, स्कुल छ यहाँ, स्कुलको ठ्याक्कै यतापट्टि गाउँ जस्तै छ होइन। अब हेरौँ निस्किन्छ कि निस्किँदैन। मैले 10-15 मिनटमा बाहिर निस्किनु भनेको थिएँ, मसँग नेट छैन। I think उयो हो क्या हो गाइज, म त अलपत्र परे जस्तो छ। यही घर देखाइरह, हेर्नु न यहाँ
Your destination is on the left.
Left, मलाई लेफ्ट त यस्तो छ त, के भन्छ यार, राइट भन्नु नि, लेफ्ट त यहाँ छ। यो डेस्टिनेसन is left, मेरो लेफ्ट त यो हो। अब उसको लोकेसन यही घर देखाइरह, अब यही घर हो कि होइन? मान्छे बाहिर निस्के पो थाहा हुन्छ है। अरू ठाउँ आएपछि त्यस्तै हो। फेरि त्यो दाइको नम्बर पनि छैन यार मसँग, अब मेरोमा नेट पनि छैन।
मैले भनेको थिएँ त बाहिर निस्किनु 15 मिनटमा आइपुग्छु। अब यतैतिर यो घर हो कि यो घर हो होइन, अब यो घरमा बस्छ कि त्यो घरमा बस्छ है। ए म यो घर कि त्यो घर भनिरहेको थिएँ, त्यो दाइहरू त्यहाँ रहेछ कि लोकेसन चाहिँ यही घरको देखाइरहेको थिएँ यार। दाइ यार यहाँ कुकुरहरू यस्तो डेन्जर छ यार, डरै लाग्यो क्या मलाई। जेरिसले पठाएको लोकेसन त्यही घरको छ होइन, एन्ड म चाहिँ त्यहीँ गइरहेको थिएँ क्या, तर यहाँ कुकुर चाहिँ डेन्जर रहेछ यार। ल मैले भेटिसकेको छु यहाँ, हेर्नुहोस् हाम्रो नेपाली दाजु बस्ने घर। ल सन्चै हुनुहुन्छ?
बाँचेकै छ।
ल जाउँ। हेर्नु यत्रो टाढा छ यार।
ठ्याक्कै 15 मिनट लाग्छ क्या त्यहाँबाट।
म त हिँड्दै आएको, फेरि मसँग नेट भए फोन गर्थेँ, नेटै छैन।
हो र
यो सिँगै घरमा तपाईँहरू मात्रै बस्ने हो?
दुईजना मात्रै
गाइस दुईजना मात्रै बस्छ है पनि हाम्रो नेपालको दाजुहरू। ल म आइसकेको छु, हेर्नुहोस् है। यस्तो छ, यस्तो छ रोमानिया, हेर्नुहोस्।
यता जानुपर्छ क्या घुम्न यार, त्यो बाटो मस्त
जाउँ न एकछिन जाने नि। ल ल त्यो अर्को दाजु चाहिँ
सुतेको सुतै छ।
ए म चाहिँ यहाँ रुमभित्र छु होइन, यहाँ हाम्रो दाजु सुतिरहेको।
हेलो नमस्कार है, नमस्कार।
ल हुनु हिँड्नु न, ल हिँड्नु न, जानुपर्छ एकछिन घुम्न।
रोमानियाको बसाइ यस्तो छ।
म त्यहाँबाट आइसकेँ यार, ऊ त्यहाँ पानी चाहिँ परेको छैन, त्यही भएर त म आएको हिँड्दै।
कहाँ गएर पानी परेको छैन आज?
हामी सबैजना नेपाली दाजुभाइहरू यसो बाहिरतिर घुम्न जाँदैछौँ। दाइको नाम भनिदिनु पऱ्यो ल
मेरो सुदीप बस्नेत, मेरो शङ्कर मगर दाङ।
तपाईँको। अस्ति म जाँदाखेरि तपाईँ थिएन, त्यही भएर सोधेँ क्या।
धेरै जाडो छ
एन्ड हामी तिनजना चाहिँ आज पनि अस्ति पनि तिनजना थियो, तर त्यो दुईजना फरक, आज हामी फेरि फरक फरक मान्छे भइरहेको छौँ होइन, तर एउटै देशका एउटै ठाउँमा काम गरिरहेका छौँ, काम फरक छन्। यता जाने के त जाने त?
भिडियो बनाउँदै त
ए जाउँ ल। ल तपाईँहरू केमा काम गर्नुहुन्छ दाइ, त्यो पनि भनिदिनु त।
हामी त इलेक्ट्रिक
हाम्रो चाहिँ।
इलेक्ट्रिक कन्स्ट्रक्सनमा होइन? ल उहाँहरूको चाहिँ म तपाईँलाई एक्सपिरियन्स सुनाउँछु है, भिडियो लास्टसम्म हेर्नु होला। हेर्नुहोस् कस्तो गाउँमा हामी गाउँ घुम्न गइरहेको छौँ। यहाँ कुकुरहरूदेखि लास्टै डर लाग्छ क्या मलाई। तपाईँहरूलाई डर लागिरहेको छैन?
गाउँ पनि छैन।
मलाई त लाग्छ
के फलेको छ गाइज हेर्नुहोस् है, के यस्तो
टपतिर
सोलु रे गाइज, हामी सोलु आइपुग्यो है, सोलुखुम्बु आइपुग्यो ल।
हेर्नु ढुङ्गाहरू चोलुकै होइन त्यो।
तर रमाइलो रहेछ त यार। ल गाइज हाम्रो चाहिँ यहाँ दाजुको खतरा ट्यालेन्ट छ होइन, त्यो म तपाईँहरूलाई देखाउँछु। ल एउटा गीतमा खतरा बजाइदिन्छु, यहाँ बसेर बजाउने कि यत्तिकै?
हुन्छ उभिएर बताउनु
यत्तिकै भयो। रेसम फेरिमा
ल हेर्नु है, वाह दामी दामी बजाइदिने रहेछ तर यार। यो धुन चाहिँ त हामी ब्याकग्राउन्डमा खोजिरहेको हुन्छौँ क्या, हो हाल्नलाई खोजिरहेको हुन्छ, कति मान्छेले त्यस्तो हालिरहेको हुन्छ, तर तपाईँले खतरा बजाइदिने रहेछ त यार।
हो। होइन यसो भाङ्रे तालले नेपालमा त बाख्रा चराउँदा यसो बजाएको
भाङ्रे ताल होइन, यो चाहिँ अलिकति प्रोफेसनल स्टाइल हो नि, कस्तो दामी बजाइदिने रहेछ कि। हामी चाहिँ नेपालको टुर गरिरहेको छौँ, सोलुखुम्बु आइपुग्यो होइन। अब उता चाहिँ ढोरपाटन भन्नुभयो होइन, पर्वत
होइन। पर्वत ठ्याक्कै हामी सोलु क्रस हुन बित्तिकै चाहिँ पर्वतको चित्रे भन्ने ठाउँमा चाहिँ ठ्याक्कै
चित्रे भन्ने ठाउँमा आइपुगिसकेका छौँ। यहाँ कति रमाइलो छ क्या, त्यो झन् त्यो धुवाँ निस्किन्छ नि, त्यो झन् कस्तो रमाइलो देखिने क्या।
घरको झुरीबाट
हेर्नु त कस्तो देखिरहेको छ यार।
हाम्रो नेपाल जस्तै त्यहाँ चाहिँ के हो, त्यही केही उब्जा जस्तो छ त, केही गरे जस्तो छ त्यहाँ, हरियो हरियो हेर्नु त।
त्यो त सागपात जस्तो छ है, सागको खेती जस्तो छ है।
खेती गरेको, खेती गरेको।
हो, मलाई पनि त्यस्तै लाग्यो। अस्ति म उहाँ गएको थिएँ, त्यो एउटा घर छ नि, म उता गएको थिएँ त्यहाँ त्यो डाँडामा, अनि गाडीमा चाहिँ त्यहाँ पनि गएको थिएँ, तर म त्यहाँ एक्लै गएको थिएँ। त्यहाँ पनि यस्तै देखिने रहेछ, रमाइलो चाहिँ देखिने रहेछ गाई। हेर्नुहोस् त कस्तो रमाइलो छ।
के यस्तो
हाय ल, यहाँ चाहिँ हाम्रो दाजुभाइहरूले चाहिँ इन्टरभ्यूमा के के सोध्यो भन्ने कुरा म यहाँ तपाईँहरूलाई देखाउँछु होइन।
चाले
तपाईँहरूलाई के के सोध्यो यसो सर भनिदिनु त।
नाम सोध्छ अनि
इङ्ग्लिसमा सोध्छ होइन,
सबै इङ्ग्लिसमा सोध्ने,
इङ्ग्लिसै सोध्छ।
अलिअलि इङ्ग्लिस चाहिँ बोल्न आउनु पऱ्यो होइन।
आउनु पऱ्यो, इङ्ग्लिस त आउनै पर्छ।
अलिअलि इङ्ग्लिस चाहिँ बोल्न आउनुपर्छ।
अनि किन जानु लागेको रोमानिया भनेर सोध्छ।
किन जान लाग्यो भनेर सोध्छ होइन, why you going to Romania and
yes,
अनि के भाग्छस् भाग्दैन सोध्छ
अनि
तेरो फ्रेन्ड छ कि नै भनेर यताउता सोध्छ।
रोमनियाबाट।
त्योहरू तपाईँहरूले सोधेको थियो, सोधिन्छ कि छैन? ए अनि
अनि तेरो स्यालेरी कति हो, net salary, growth salary भन्दै थियो।
gross salary, ए त्यस्तो त्यस्तो चाहिँ सोध्छ है,
त्यसपछि नेपालको एक्सपिरियन्सहरू भन्दै थियो। त्यति हो, अरू त त्यस्तो खासै केही छैन।
धेरै सोध्दैन है। अलिअलि चाहिँ इङ्ग्लिस आउनु पऱ्यो होइन, अलिअलि चाहिँ इङ्ग्लिस
आउनुपर्छ इङ्ग्लिस त आउनु।
What is your name भन्दाखेरि my name is भन्न जान्नु पऱ्यो।
आउनुपर्छ। अँ हो, अलिअलि चाहिँ इङ्ग्लिस आउनुपर्छ होइन।
अरू त त्यस्तो खासै केही हुन्न,
एन्ड लाइक अलिकति आफ्नो इन्ट्रोडक्सन दिन अनि जान्नुपर्छ र कन्फिडेन्स चाहिँ अलिक चाहिन्छ होइन।
जान्नु पऱ्यो,
हो, मैले नि सोद्धा मलाई नि त्यस्तै सोधेको थियो, 4-5वटा सोधेको थियो, तर मेरो एउटा साथीलाई त कति लगभग 10 मिनट जति सोधेर क्या।
कन्फिडेन्स चाहियो।
हो हो सोध्छ अरे।
मलाई पनि त 10 मिनट जति सोधेको अरे। म त 5 नम्बर गेटमा परेको थिएँ,
मेरो त मलाई त
केटा र केटी हुन्छ, केटीकोमा पऱ्यो भने चाहिँ धेरै सोध्दो रहेछ,
केटीकोमा परेँ। म त केटीकोमा परेको थिएँ नि त।
केटीकोमा पऱ्यो भने धेरै सोध्छ।
म केटीकै परेको
हो
हो र,
3 मिनट मात्रै सोध्यो मलाई, लगभग 3 मिनट जति, 2 मिनट 3 मिनट सोधेको थियो, त्योभन्दा धेरै सोधेन क्या।
हो र, मलाई त फालिन्छ कि जस्तो लागिरहेको थियो।
होइन, मलाई त कन्फिडेन्टै थियो होइन, म त पास हुन्छु नै, किनकि त्यो केटीले सोद्धाखेरि चाहिँ स्माइल गरेर सोधेको थियो, मैले स्माइल दिएर भनेको थिएँ, जे भयो नि पास चाहिँ भयो क्या। खासै धेरै चाहिँ नसोध्ने, मलाई चाहिँ त्यस्तो भएको थियो होइन। हेर्नुभयो दाइहरूलाई नि त्यस्तरी नै सोधेको थियो अरे। अब तपाईँहरू पनि interview दिँदा आउँदै हुनुहुन्छ भने, इन्टरभ्यू दिन जाँदै हुनुहुन्छ भने नडराइकन दिनुहोस्, सबै पास
जे होस् I
केही हुँदैन, केही हुँदैन, राम्रो हुन्छ,
हुनुहुन्छ है।
सिम्पल भएर जानु।
पास हुन्छ, एकदम आत्मविश्वास गरेर जानु।
त्यहाँ चाहिँ अलिकति लुगाहरू फोहोरी फोहोरी, जुत्ताहरू फोहोर फोहोर लाउने चाहिँ अलिकति त्यो उयो दिन्छ अरे क्या, अलिकति लाइक के भन्छ अरे, प्रायोरिटी दिन्छ होइन, ग्राह्यता।
ग्राह्यता, त्यही ग्राह्यता नेपाली।
ल यस्तो छ है इन्टरभ्यूको तपाईँहरूलाई मैले एक्सपिरियन्स सुनाइदिएँ, दाजुहरूको पनि मेरो पनि।
हामी पनि आएको बल्ल 4 महिना भयो, अब
दाजुहरूको रोमानिया आएको 4 महिना भइसक्यो, मेरो पनि मेरो नि 4 महिना पुग्न लागिसक्यो।
5 महिना भइसक्यो नि आफ्नो त।
ल।